Hello everyone, welcome back to my vlog. अहिले चाहिँ म मेरो कान्छी फुपूकोमा जाँदैछु। दसैँको मौसममा हेर्नुहोस् न, मौसम चाहिँ कस्तो डेन्जर छ हो। मेरो यो ज्याकेट चाहिँ किलबिस कस्तो भइरहेछ, पछाडिनिर छाता झुन्डेर रहेछु कि किलबिस जस्तो भइरहेछ। हाम्रो आन्टीहरूमा मान्नु त हुँदैन, तर पनि पुगिराख्ने म चाहिँ हो। अनि मेरो साथीहरू चाहिँ दुईजना छ यहाँ अतिस्ना, अनि त्यहाँनिर चाहिँ हाम्रो को पो त्यसको नाम नानी?
अर्को पनि छ ब्रुनो र चिनी हो कि डल।
ल अर्को पनि गयो, कस्तो पेनफुल भयो भने लाग्यो नि पछाडि मलाई। यो चाहिँ हाम्रो
म नि सपनाले ब्रुनो बस्छ।
बाटो चाहिँ यस्तो छ। यो चाहिँ 100 डेजले बनाएको बाटो। अहिले मान्छे बेसी नहिँडेर चाहिँ यो चाहिँ यस्तो भएको रहेछ, सानो भएको रहेछ। हाम्रो यो मेन्जङ गाउँ हो। यो तल देख्दै घर चाहिँ हाम्रो बल्कुमार देवाको हो। अहिले चाहिँ बल्कुमार देवा हुनुहुन्न, देमा हुनुहुन्छ। अनि नाति नातिनीहरू छ, भाइहरू भाइ बुहारीहरू। एकदम विन्टर लागेको जस्तै भएछ अहिले चाहिँ एकदम, होइन नि? जाडो छ नि, ज्याकेट लगाएर हिँड्ने हुँदैछ।
म त पुरा पो लाग्यो त्यो अघि लडेर।
यस्तो छ। साइन्दिमा म अस्ति आएको के देमा साइन्दा चाहिँ साइन्दिया।
त्यतिको त के हो नि, उसलाई चिन्दैन।
ए उयो पर एकछिन आन्टीलाई भेट्नु भनेको, यताबाट उकालो जाउँ न भनेको पुरा गाडी छ अरे, यताबाट हिँड्नु अरे।
ठिकैको लाग्दछ, ठिकको लाग्दछ, अल्छीको लाग्दछ।
ए ए ए दामी बनाउनु भएछ त।
त्यो छोटे भइगयो अब।
ए राम्रो बन्नेछ, बस्दै गर्नुहोस् ल। पुगिराखेर आउनु पर्यो भनेर नि हामी जानु पर्यो यता गएको। यहाँनिर यसो यस्तो सुतिरहेको थिएँ कि आधी घन्टा जस्तो झल्केर चाहिँ त्यहाँदेखि चाहिँ उठेर आएको। यसरी उकालो लाग्नुपर्छ। हाम्रो आन्टीको घर जाने बाटो चाहिँ यसरी छ।
यिनीहरूलाई बाटो थाहा भइसकेको छैन कि।
अहिले बर्खाले गर्दा हरियाली हरियाली छ गाउँघर पनि।
मेरो हिजोको टिका चाहिँ आजसम्म छ है।
भाग्यमानी रहेछ हाम्रो अतिस्ना है।
मलाई सोचेको थिएँ कि योपालि पनि पहिला जस्तै रहँदैन होला, बिहान हेर्दाखेरि थियो।
हाम्रो हेरे नानु ब्रुनोले चिनेर बाटो जाँदैछ।
अब ब्रुनो त कतिपल्ट आउँछ त्यही कारण त्यसलाई याद छ।
तिमी खालि बाटो हिँड्छौ। आदु
हजुर हुन्छ।
अब कस्तो लाग्यो?
आइज
हामी यहाँ आदु बहिनीले चाहिँ हामीलाई यहाँनिर नुडल्स बनाइदिएको छ, नाइस नुडल्स।
आइज
को चाहिँ
आइज।
आन्टी र अङ्कल के साह्रो मिलेको हौ यहाँनिर।
मासुहरू पकाएर खान्छन्, खाऊ।
उही खाँदिनँ अङ्कल म, होइन आन्टी वाक्कै भयो यहाँनिर।
ऊ पर नाङ्लोमा राखिराखेको। तिमीहरूको 9 केजी अरे, 8 केजी कि 9 केजी पापाले सायद
7:30।
के
मासु। वरुण दाजु
7:30
हजुर
आउनु पुरा आउँछ नि त।
आउँछ नि त पाउनु।
फेरि बस्तीको सोमबार पेम्पाको जन्ती बोलाएको।
पेमा दाजुको नानी बिहा अरे नि, माथि अलगढा जानुपर्ने। ए तपाईँहरू जन्ती भएर जानुपर्ने आन्टी?
जाँदैन होला हौ अब, सानदाजु गयो भने जाने, नभए जाँदैन। उयो घुमाइदेऊ त, बसेर खाउ नानी, उठेर नखाउ, खाउ उयो दिदीहरूसँग बसेर खाउ।
आदु आउ न।
नानी पकाएर दिँदा जाने अहिले भरे बेलुका। त्यो सब्जी चाहिँ के गरिराख्नु?
उसको मर्जीको बात हो।
जाने भने आदु हामी जाँदै गर्छ कि तिमी आउनु सक्छ पर? पुरा सामान छ हामी लगेर जान्छ।
ए बोलाउनु अरे, जानु अरे भन्नु ल।
आमा मान्छेको घरमा जहिले फुल फुलिरहेको हुन्छ।
नानी सुन्तला हेर्न,
भाइ जान्छु ल। कोही कहाँनिर? वाउ दामी फलेछ त आन्टी नि।
एउटा अम्बक फलिराखेको
आन्टीले पुरा मिहिनेत गर्नुहुन्छ। सुन्तला यो मुनिको चाहिँ आन्टी, यो मुनिको चाहिँ के हो?
यो पालि पहिलाको भन्दा बेसी फलेछ है।
उयो लिम्बू तल छ तुरङ्ग।
निम्बु गऱ्यो भने सबै हुन्छ है फलायो भने होइन?
उयो फलिराखेको छ।
ए मेवा ऊ के हो आन्टी उपरको बोट चाहिँ ऊ?
यो जिङ्गो बाइला भए हौ यो।
ए त्यो चाहिँ के हुन्छ त्यसले
हाम्रोमा पनि छ त
मम्मी यो दबाई हेऱ्यौ डाक्टरको घाँस अरे नि।
चाहिँ? ए ए हजुर हजुर, माथि उयसमा छ नि त्यो इको यो पार्कमा, आइपी पार्कमा छ नि। ए
मैले दिइपठाएको छु त अजितलाई, अतिसनाले बोकेर लगेको होइन नानी?
खोइ अतिस्नाले छ भन्दैछ।
हजुर, मैले रोपेको थिएँ त।
ए मऱ्यो कि छ? जिउँदो छ कि छैन? आन्टी सबै ढलाई गर्नुभएछ यतामा है?
कहिले गरेको?
होइन यति पुरै आँगन चाहिँ थाहा थिएन मलाई यहाँनिर।
देखेको थिएन,
लाइक गरिरहेछ फ्ल्यास लाइट।
पहिल्यै गरेको त।
आन्टीले चाहिँ मिठाई खाने पैसा पनि दिनुभयो।
मेरोमा सबसे भन्दा बेसी कडक नोट छ।
हुँदैन हुँदैन भनेको, हामीलाई पर्दैन भनेको पनि हो, मिठाई खाने पैसा दिनुभयो है हामीलाई चाहिँ। बोकी नसक्नु छ यहाँनिर है। हो मेरो कान्छी फुपूले दिनुभयो। अब चाहिँ म फर्केको, यो डाँडा काँडा हुँदै जाँदैछ। एकदमै ब्युटिफुल छ है हाम्रो गाउँ चाहिँ। त आफ्नो आफ्नो गाउँ त आफूलाई राम्रै लाग्छ होइन, त्यही भएर मलाई मेरो गाउँ साह्रै ब्युटिफुल लाग्छ।